Are watching 812 channel. Don't forget to subscribe.
जाहेरीले वादी नेपाल सरकार प्रतिवादी सन्दिप लामिछाने भएको जबरजस्ती करणी मुद्दामा 8 गतेदेखि लगातार सुनवाई भएर बहस भएर आज फैसला आएको छ। फैसलामा अब पूर्णपाठ चाहिँ आउन बाँकी छ। अहिले ठहरखण्ड केही उहरू म पढेर सुनाउन गइरहेको छु। यसमा परिवर्तित नाम गौशाला 26/6/7980 को जाहेरी दरखास्त, प्रतिवादी सन्दिप लामिछानेको बयान, परिवर्तित नाम गौशाला 26/6/1/7980 राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ, अनिश श्रेष्ठ, समीर पुरी, सन्तोष प्रसाद अधिकारी, लालबहादुर बानिया, सजाद आलम, देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सीसीटीभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आई होटल काठमाडौँ इनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1/7980 ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1/7980 का बीचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर, परिवर्तित नाम गौशाला 26/6/7980 को बकपत्र, तादी गाउँपालिका वडा नम्बर 2 का वडा कार्यालय नुवाकोटको मिति 2080-5/5 गते तथा मिति 2079 7/29 गतेको पत्र तथा सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 को जन्ममिति 2061-3/18 मा भएको देखि वारदात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1/7980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दिप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), 2 र 3 ङ बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080-9/25 गते पेशी तोक्नु, सो मिति अगावै वादी प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउने फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिक तोकेको छ। धन्यवाद। के अरे परिवर्तित नाम गौशाला 26/6/2079-80 को जाहेरीले वादी नेपाल सरकार प्रतिवादी सन्दिप लामिछाने भएको जबरजस्ती करणी मुद्दामा 8 गतेदेखि लगातार सुनवाई भएर बहस भएर आज फैसला आएको छ। फैसलामा अब पूर्णपाठ चाहिँ आउन बाँकी छ। अहिले ठहरखण्ड केही उहरू म पढेर सुनाउन गइरहेको छु। यसमा परिवर्तित नाम गौशाला 26/6/7980 को जाहेरी दरखास्त, प्रतिवादी सन्दिप लामिछानेको बयान, परिवर्तित नाम गौशाला 26/6/1/7980 राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ, अनिश श्रेष्ठ, समीर पुरी, सन्तोष प्रसाद अधिकारी, लालबहादुर बानिया, सजाद आलम, देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सीसीटीभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ आई होटल काठमाडौँ इनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन।
राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1/7980 ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1/7980 का बीचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर, परिवर्तित नाम गौशाला 26/6/7980 को बकपत्र, तादी गाउँपालिका वडा नम्बर 2 का वडा कार्यालय नुवाकोटको मिति 2080-5-5 गते तथा मिति 2079-7-29 गतेको पत्र तथा सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 को जन्ममिति 2061-3-18 मा भएको देखि वारदात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1/7980 को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दिप लामिछानेले मुल्की अपराध संहिता 2074 को दफा 219(1), 2 र 3 ङ बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080-9-25 गते पेशी तोक्नु, सो मिति अगावै वादी, प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजायपूर्वको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउने फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिक तोकेको छ। धन्यवाद।
Thanks for watching A12 channel.
के अरे परिवर्तित नाम गौशाला 26/6/2079-80 को जाहेरीले वादी नेपाल सरकार, प्रतिवादी सन्दिप लामिछाने भएको जबरजस्ती गर्ने मुद्दामा 8 गतेदेखि लगातार सुनवाई भएर बहस भएर आज फैसला आएको छ। फैसलामा अब पूर्णपाठ चाहिँ आउन बाँकी छ। अहिले ठहर खण्ड केही उहरू म पढेर सुनाउन गइरहेको छु। यसमा परिवर्तित नाम गौशाला 26/6/7980 को जाहेरी दरखास्त, प्रतिवादी सन्दिप लामिछानेको बयान, परिवर्तित नाम गौशाला 26/6/1/7980 राजन राणा, बाबुकाजी थापा मगर, सबिन श्रेष्ठ, अनिस श्रेष्ठ, समीर पुरी, सन्तोष प्रसाद अधिकारी, लालबहादुर बानिया, साजाद आलम, देव खनाल समेतले गरिदिएको घटना विवरण कागज तथा निजहरूको बकपत्र लगायत मिसिल संलग्न सीसीटीभी फुटेजबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेले काठमाडौँदेखि नगरकोट गई पुनः काठमाडौँ I hotel Kathmandu इनको एउटै कोठामा बसेको देखिन्छ। सो कुरामा वादी प्रतिवादीको विवाद रहेको समेत देखिँदैन। राति एउटै कोठामा बसेको अवस्था देखिएको सो समयमा परिवर्तित नाम गौशाला 26/6/1/7980 ले करणी भएको भनेको र परिवर्तित नाम गौशाला 26/6/1/7980 तथा प्रतिवादी सन्दिप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रम समेतले विचार गर्दा प्रतिवादी तथा परिवर्तित नाम गौशाला 26/6/1/7980 का बीचमा करणी भएको देखियो। रालुका गाविस नुवाकोटको बसाइसराई दर्ता रजिस्टर, शङ्करापुर नगरपालिका काठमाडौँको बसाइसराई दर्ता किताब, नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जको डेलिभरी रजिस्टर, परिवर्तित नाम गौशाला 26/6/7980 को बकपत्र, तादी गाउँपालिका वडा नम्बर 2 का वडा कार्यालय नुवाकोटको मिति 2080-5-5 गते तथा मिति 2079-7-29 गतेको पत्र तथा सो साथ संलग्न प्रमाण समेतबाट परिवर्तित नाम गौशाला 26/6/1/7980 को जन्ममिति 2061 3/18मा भएको देखि वारदात हुँदाका दिन निजको उमेर 18 वर्ष पुगिसकेको देखियो। 18 वर्ष उमेर पुगेको परिवर्तित नाम गौशाला 26/6/1 7980को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएकोले प्रतिवादी सन्दिप लामिछानेले मुल्की अपराध संहिता 2074को दफा 219(1), 2 र 3 ङ बमोजिमको कसुर गरेको ठहर छ। सो संहिताको दफा 219(3) घ बमोजिमको कसुर कायम गरी सजाय गरी पाऊँ भन्ने अभियोग दाबी सो हदसम्म पुग्न सक्दैन। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074को दफा 9 बमोजिम सजाय निर्धारण सुनवाईको लागि मिति 2080 9/25 गते पेशी तोक्नु। सो मिति अगावै वादी, प्रतिवादी तथा जाहेरवाला पक्षका कानुन व्यवसायीबाट सजाय पूर्वको प्रतिवेदन तथा पीडितलाई भराउनु पर्ने क्षतिपूर्तिको रकम र सोको आधार समेत पेश गर्न लगाउने फैसला भएको छ। आज अब सजाय निर्धारणको लागि पुस 25 गतेको लागि तारिक तोकेको छ। धन्यवाद।